यो 6 वर्ष भयो सुरु गरेको। मैले 19 वर्षदेखि सुरु गरेको, 24 पुरा पुगेर 25 लाग्यो, भनेपछि 5 वर्ष पुरा भएर 6 वर्ष लाग्यो। दुईवटा गाईबाट सुरु गरेँ, 3 वर्ष पछाडि चाहिँ अनि त्यस पछाडि 12-15वटा भयो, अहिले 20-22वटा छ। हामी 3:30 3 बजेबाट सुरु गर्छौँ, बेलुका पनि 3:30 3 4 बजेबाट सुरु गर्छौँ, बेलुका 6 बजीसम्म। 3 बजेबाट लाग्यो भने 6 बजे, बिहान पनि 6 बजेसम्म। एउटा दिदीले गाई पाल्नुहुन्थ्यो हाम्रो आफन्त, उहाँ दिदीको गाईको गोठमा गाईले 20 लिटर 30 लिटर दुध दिएको देखेपछि चाहिँ आम्दानी टन्नै भएको देख्ने। 20 लिटर दुध दियो भने त 70 रुपियाँले बेच्यो भने पनि 7 दुना 1400 रुपियाँ दिनको आम्दानी भयो। त्यो गाईले खाला बेसरी खाए 700 खायो नि 700 त बच्ने रहेछ भन्ने हिसाब भयो। 1400 रुपियाँ फाइदा भएको देखियो, गाई पालियो। ठ्याक्कै केटाकेटी उमेर जस्तोमा चाहिँ व्यापार सुरु गरियो। न कसैले केही, न कसैको साथ, न कसैको सपोर्ट, यत्तिकै गुरुङ कुदेपछि त अन्धधुन्द, आँखा नदेख्ने गोरु यसरी कुदेपछि त फेरि लगानी आफूसँग 1 रुपियाँ होइन, अनि अर्काको लैलैमा लागिहाल्यो, देखिहाल्यो, फर्म आएर फ्याट्टै खोलिहाल्यो। 2 वर्ष पछाडि टिकाउन सकिएन, टिकाउन नसकेपछि फर्म बेच्ने हिसाबमा पुग्यो, विज्ञापन पनि गरियो। अनि एकजना बा हुनुहुन्थ्यो, बाले बा अब बेच्नु पर्यो फर्म भनेर भने, हट गरिरहेको काम छोड्नु हुँदैन भन्नुभयो। त्यहाँबाट फेरि सुरु गरेँ। त्यस पछाडि चाहिँ अझ बढी पहिलाको भन्दा दुःख पनि अलिक बढी गरेँ। हामीले त यहाँ अहिले 8 रोपनी जतिमा चाहिँ अहिले चाहिँ घाँस पनि लगाएको छौँ। पहिला चाहिँ थिएन, जग्गा 3 रोपनी थियो, यसो यताउता तरकारी सरकारी गरेर गरिरहेको थियौँ। पहिला चाहिँ अलिक कम कमै जसरी नि किन्नु परिहाल्छ भन्ने किन्ने, जे पनि ठ्याक्क किन्ने। यो भुसा किन्नु परिहाल्छ भन भुसा किनो, अनि दाना किन्नु परिहाल्छ भन दाना पनि किनो। अनि त्यसो भएपछि चाहिँ घाटामा गइँदो रहेछ धेरै। आफू चाहिँ दुःख नगर्ने, अर्काको गरेको दुःख हेऱ्यो भने त। यतापट्टि चाहिँ हाम्रो बाख्रा यहाँ दुईवटा जति खसी, अनि एउटा माउ बाख्रो, एउटा 3टा 4वटा पाउने भनेर ल्याएको यो हाम्रो। यो चाहिँ हाम्रो च्याउ फ्याक्ट्री हो। च्याउको लागि यहाँनिर हामीले च्याउ राख्छौँ। यो चाहिँ फार्मभन्दा 10 मिनट अलिकति टाढापट्टि छ। अब यो हामीले 5-6वटा टनल बनाएको छौँ, मेसिनहरू सबै झारिसकेका छौँ। अगाडि पनि थियो, उत्पादन भइरहेको थियो, अलिकति हावाहुरीले गर्दाखेरि अब फेरि पुनर्निर्माण सुरु, अब हामीले सघाउन लाग्यौँ। अब च्याउ उत्पादन हुन्छ 15-20 दिन पछाडि चाहिँ।